बजेट बनाउँदै गर्दा जनअपेक्षा पुरा गर्ने स्रोत आज हामीसित छैन। म अर्थमन्त्रीलाई सुरुमै के सुझाव दिन चाहन्छु भने त्यो स्रोत कहाँबाट ल्याउने? जो बजेट छ बजेटबाट परिणाम हासिल गर्नका लागि संरचनागत सुधार नभएर नै हामी समस्या छौँ, निरन्तर त्यही समस्या हो हाम्रो, अहिले पनि हुने त्यही हो। त्यस कारणले यो संरचनागत सुधारको कुरामा कडाभन्दा कडा हुनुहोस्। दुई तिहाईको सरकार छ, तपाईँहरूले गर्नुभयो भने हाम्रो पनि समर्थन हुनेछ त्यसमा, त्यो कुरा पनि म यहाँ राख्न चाहन्छु। र अर्को सुरुमै भनिहालौँ, भूकम्पमा अहिलेसम्म बजेट छुट्टिएको भूकम्पको शीर्षकमा छैन भन्ने मैले मन्त्रालयबाट जानकारी पाइरहेको छु, त्यसो नगरियोस्। भूकम्पको पुनर्निर्माणको लागि सबै क्षेत्रको बजेट छुट्याइयोस्। खानेपानी र ग्रामीण सडक र विद्यालय लगायतका पूर्वाधारहरू समुदायलाई दिउँ, समुदायले बनाउँछ आफ्नो कुरा आफै गर भनेर समुदायलाई दिने गरौँ। समुदाय हाम्रो विकास दिनबाट टाढा भएको छ, समुदायलाई साथमा लिनुका लागि यो आवश्यक छ, उनको योजना उनको सहभागिता जरुरी छ।
राष्ट्र ब्याङ्कमा 6 खर्बभन्दा बढी लगानी योग्य पुँजी त्यहाँभित्र छ, तर मान्छेहरू मलाई ऋण चाहियो भनेर ऋण लिन त्यहाँ पुग्दैन, माग्न जाँदैन। 10 महिना बितिसक्छ तर एक तिहाई पनि पुँजीगत खर्च हुन हाम्रोमा सक्दैन। गरिब जनताको जीवनस्तरमा हामीले परिवर्तन ल्याउन सकेनौँ, सामाजिक असमानतालाई हामीले कम गर्न सकेनौँ, आर्थिक असमानतालाई हामीले कम गर्न सकेनौँ। यो सबै चित्रलाई अहिलेको सरकारले गम्भीरताका साथ मनन गर्नुपर्छ। अहिले जनतामा जुन विकास र परिवर्तनप्रतिको हुटुटी छ, युवा पुस्तामा जुन विकासको जुन हुटुटी छ, त्यसलाई समाधान कसरी गर्न सकिन्छ भन्नेतर्फ ध्यान दिएको छ। तर हामीले अलिकति हेक्का राख्नुपर्छ, हामी यसो विगततिर फर्केर हेर्नुपर्छ।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
यो विनियोजित विधेयकका प्राथमिकता र सिद्धान्तबारे छलफल हामी गरिरहेका छौँ। मन्त्रीजीको इच्छा आकाङ्क्षा त पक्कै छ नै, गर्नुहुन्छ नै, तर पर हाम्रो कर्मचारी तन्त्रले सबै बन्द गरिसक्यो। मान्यज्यूहरूले आज राखेका भनाइलाई बजेट पछिको भनाइ पनि यही स्तरमा सुन्न म चाहन्छु, म त्यो लालायित छु। म केही सुझावहरू यहाँ राख्न चाहन्छु। बजेटलाई एउटा आम्दानी खर्चको फाँटवारी मात्र नभएर हामीले एउटा देशको समृद्धिको, सामाजिक न्यायको र असमानताको खाडलबाट उक्सिन नसकेका जनतालाई माथि ल्याउने एउटा हाम्रो उद्देश्यमूलक दस्तावेजको रूपमा यो प्रस्तुत हुनेछ भन्ने मैले विश्वास गर्न चाहन्छु। बजेट बनाउँदै गर्दा जनअपेक्षा पुरा गर्ने स्रोत आज हामीसित छैन। म अर्थमन्त्रीलाई सुरुमै के सुझाव दिन चाहन्छु भने त्यो स्रोत कहाँबाट ल्याउने? आज 65%, बजेटको 65% चालु खर्चमा जाने गरेको छ, 17% मात्रै पुँजीगत खर्च हो, त्यो पनि खर्च हुँदैन। त्यसकारण त्यो 65लाई 35मा झार्ने गरी ल्याउनुहोस्, हाम्रो समर्थन हुनेछ। त्यसको लागि संरचनागत पुनर्संरचना हो। सायद राजनैतिक र प्रशासनिक क्षेत्रको हाम्रो आजको खर्च घटाउनुपर्छ, त्यसबाट मात्रै तपाईँ बजेट बनाउन सक्नुहोला। अन्यथा 10 खरबको वरिपरि मात्रै आउँदैछ अहिलेको मतलब राजस्व, अरू तानतुन गरेर 2-4 खर्ब तपाईँ थप्नुहोला, त्यसपछि बन्छ कसरी? त्यस कारणले आर्थिक पुनर्संरचना, आज देशलाई चाहिएको आर्थिक पुनर्संरचना हो। यो आर्थिक पुनर्संरचनाको लागि राष्ट्रिय बहस, राष्ट्रिय सहमति यस क्षेत्रमा आवश्यक छ भन्ने कुरा मैले नीति कार्यक्रमको सन्दर्भमा राखेको छु। त्यसकारण यो एकदमै महत्त्वपूर्ण कुरा हो। त्यतातिर अर्थमन्त्रीको म ध्यान आकर्षण गराउन चाहन्छु। र विनियोजित जो बजेट छ बजेटबाट परिणाम हासिल गर्नका लागि संरचनागत सुधार नभएर नै हामी समस्या छौँ, निरन्तर त्यही समस्या हो हाम्रो, अहिले पनि हुने त्यही हो। त्यस कारणले यो संरचनागत सुधारको कुरामा कडाभन्दा कडा हुनुहोस्। दुई तिहाईको सरकार छ, तपाईँहरूले गर्नुभयो भने हाम्रो पनि समर्थन हुनेछ त्यसमा, त्यो कुरा पनि म यहाँ राख्न चाहन्छु। र अर्को सुरुमै भनिहालौँ, भूकम्पमा अहिलेसम्म बजेट छुट्टिएको भूकम्पको शीर्षकमा छैन भन्ने मैले मन्त्रालयबाट जानकारी पाइरहेको छु, त्यसो नगरियोस्। भूकम्पको पुनर्निर्माणको लागि सबै क्षेत्रको बजेट छुट्याइयोस्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जो अधिकार हुँदाहुँदै पनि आज जनतामा एउटा निराशा छ। किन निराशा छ भन्दा जनजीविकाका सवालहरूमा मुख्य गरी शिक्षा, स्वास्थ्य र रोजगारीमा सुधार हुन सकेन। अरू भौतिक पूर्वाधारमा भए पनि यो क्षेत्र सुधार हुन नसक्दाको निराशा हो। यो निराशालाई चिर्ने गरी अगाडि बढ्नुहोस्। शिक्षा क्षेत्रमा सुधार गर्नका लागि धेरै कुरा अहिले तपाईँ नसक्नुहोला, एउटा कुरा चाहिँ गर्नुहोस्। विगतमा पनि हामीले कार्यक्रममा आएकै थियो र आज पनि म के भन्न चाहन्छु भने डिजिटल माध्यमबाट पठन पाठनको अवस्था सिर्जना गर्दा शिक्षकको दरबन्दी पनि को समस्या पनि हल हुनेछ र सँगसँगै यो दोहोरो शिक्षा प्रणाली पनि अन्त्य हुनेछ। यतातिर ध्यान पुर्याउन म अनुरोध गर्न चाहन्छु। स्वास्थ्य क्षेत्रमा बिमा वृद्धि गरौँ र गरिबहरूको, दलितहरूको बिमालाई हामीले राज्यबाट गर्ने, सरकारबाट गर्ने गरी हामीले गऱ्यौँ भने यसको समस्या समाधान एक ढङ्गले हुन सक्छ। साथै प्रदेशमा एक एक कम्तीमा एक एक लाखलाई ट्रेनिङ दिने गरी आजको इनोभेसन, आजको अब IT क्षेत्रमा ट्रेनिङ दिएर उनीहरूलाई रोजगारी बनाउन सकिन्छ। 12 कक्षा पढेकाहरूलाई आज विदेश जाने होइन, यहाँ राख्न सकिन्छ। त्यस कारणले त्यो एउटा ट्रेनिङ सेन्टर बनाएर तिनलाई IT training दिएर रोजगारी सृष्टि गर्नेतिर हामी सोचौँ। कृषि क्षेत्रमा उत्पादन वृद्धि गर्ने, रोजगारी सृष्टि गर्ने महत्त्वपूर्ण क्षेत्र भएको हुनाले त्यसलाई बाँझो जमिन स्थानीय सरकारले प्रयोग, स्थानीय सरकारले आफ्नो स्वामित्वमा भनौँ न लिजमा दिन सक्ने गरी एउटा अवस्था सिर्जना गरौँ र त्यहाँका गरिब किसान दलितहरूलाई बिउ पुँजी सहितको जग्गा दिउँ र अरू सहकारीहरूलाई जग्गा दिएर उत्पादन वृद्धि गर्ने, रोजगारी सृष्टि गर्ने कुरा गरौँ। किसानहरूलाई मेलैमा ऋण दिने र त्यही नै फेरि असुली गर्नका लागि आज म अर्थमन्त्रीलाई सुझाव राख्न चाहन्छु। त्यसको लागि उनीहरूलाई दिने एउटा हाम्रो डिप्राइभ सेक्टरको जो लोन छ, आजको डिपोजिटको आधारमा 5% डिप्राइभ सेक्टरमा दिनुपर्ने, 2%मा दिनुपर्ने जो पैसा छ त्यो 3 खरब 4 खरब बराबरको छ। त्यो पैसा सरकारी स्वामित्व भएको ग्रामीण लघुवित्तको कार्यालय प्रत्येक पालिकामा खोलौँ, त्यहाँ त्यो पैसा राखौँ, त्यो मार्फत कृषिमा लगानी गऱ्यो भने साना किसान सबैले उत्पादन वृद्धि गर्न सक्नेछन्। त्यो पैसा पनि त्यहाँ छ। मैले यो कुरा पनि यहाँलाई सुझाव राखेँ। र त्यसै गरी अब त्यसपछि सङ्कलन केन्द्र र बजारको सुनिश्चितताको कुरा पनि सँगसँगै गरौँ। खानेपानी र ग्रामीण सडक र विद्यालय लगायतका पूर्वाधारहरू समुदायलाई दिउँ, समुदायले बनाउँछ आफ्नो कुरा आफै गर भनेर समुदायलाई दिने गरौँ। समुदाय हाम्रो विकास दिनबाट टाढा भएको छ, समुदायलाई साथमा लिनुका लागि यो आवश्यक छ। उनको योजना, उनको सहभागिता जरुरी छ। पूर्वाधारतर्फमा म के भन्न चाहन्छु भने काठमाडौँ, मुगलिङ र चितवन सडकको हामी बार बार कुरा गर्छौँ, दुर्घटना हुन्छ, बसहरू खस्छ, सारा हुन्छ। एउटा कुरा म फेरि यहाँ आज फेरि अर्कोचोटि दोहोऱ्याएर भन्न के चाहन्छु भने 53 मिनटमा चितवनको टाढीमा पुगिने गरी मैले नै डिपिआर गर्न लगाएर लगानी बोर्डलाई हस्तान्तरण गरेको एउटा रिपोर्ट छ, त्यो हेरेर त्यो कुरा बजेट हाल्नु पर्दैन, नीतिमा ल्याउनुहोस् र त्यसमा कुनै लगानीकर्तालाई टोल उठाएर त्यसको पैसा तिर्ने गरी दिनुभयो भने 53 मिनटमा चन्द्रागिरीको मुनिबाट सिधै थाहा हुँदै चितवन पुग्ने एउटा बाटो 53 मिनटमा जाने बन्छ, त्यो बनाऊ, जनजनको क्षति पनि कम हुने र समय पनि बच्ने कुरालाई पनि म यहाँ राख्न चाहन्छु। त्यसै गरी 48 घन्टाको घुमाउरो यात्रा गर्ने जुम्लाका मान्छेहरूको लागि जारकोट र जुम्लाको बिचको टोप्ला लेकको 4 किलोमिटरको मात्रै छ, त्यो 4 किलोमिटरको मात्रै छ हुन्छ, त्यो एउटा टनेल बनायो भने 12 घन्टामा काठमाडौँ आइपुग्ने अवस्था सिर्जना हुन्छ। त्यसमा पहिले फिजिबिलिटी गर्न बजेट पनि छुट्टिएको थियो, त्यसलाई अहिले अगाडि बढाउँ भन्ने कुरा राख्न चाहन्छु। अब यहाँ पर्यटनको कुरा अरू कुरा आयो। हाम्रो धार्मिक पर्यटनको लागि लिमी भ्याली आजको महत्त्वपूर्ण कुरा हो। लिमी भ्यालीमा पचासौँ लाख मान्छे जान चाहन्छन्, त्यहीँबाट कैलाश दर्शन गर्न सकिन्छ, मानसरोवर दर्शन गर्न सकिन्छ। त्यसका लागि तारमा आधारित नयाँ प्रविधिको आज पढुवे लगायतका कुराहरू आइरहेका छन्, त्यो खालको यातायात बनाउने कुरा पहिले पनि आएको थियो, यसलाई प्राथमिकता राखौँ। त्यसै गरी सगरमाथाको हाम्रो एभरेस्ट होटेलको वरिपरि पनि त्यो खालको चतराबाट त्यहाँसम्म पुग्यो भने 50 लाख युवा त्यहाँ सेल्फी विथ सगरमाथा भनौँला आइहाल्छन् त्यहाँ सेल्फी खिच्न। र लिमी भ्यालीमा 50 लाख होइन 1 करोड पर्यटन यहीँ इन्डियाबाट मात्रै, हाम्रो छिमेकी मुलुकबाट मात्रै आउँछन्। त्यस कारणले त्यतातिर हामीले यसलाई प्राथमिकता दिउँ, विगतमा पनि आएको छ, यसलाई प्राथमिकता दिनुभयो भने सायद हामी अगाडि बढ्न सक्छौँ। तुलनात्मक लाभ भएका क्षेत्रहरू हामी पहिचान गरौँ। आज फलाम खानीहरू देशमा प्रशस्तै छन्, फलाम खानीको उत्खनन गरौँ र हामीले त्यसको र मेटेरियल हामी यहीँ तयार गरौँ र फलाम हामीसित हुन बित्तिकै हामी आत्मनिर्भर हुन्छौँ निर्माण क्षेत्रमा, त्यतातिर हामी ध्यान दिउँ। र यसरी अब आगामी दशक एउटा हामीले पानीको बहुआयामिक र जलाशययुक्त आयोजनाको निर्माणको दशक बनाऊँ। त्यसको लागि कर्णाली चिसापानीमा वैदेशिक लोन लिउँ, हुम्ला कर्णालीमा, मुगु कर्णालीमा हामीले रेमिटेन्सको कुरा लगाउँ र के अरे पाथिभरामा पाथिभरा अरे अपर अरुणमा नेपाली जनताको लगानी गरौँ। सञ्चय कोषसित पनि खरबौँ पैसा छ, त्यो लगानी गरेर अब हामी त्यो कुरातिर हामी अगाडि लागौँ। अब यसै गरी थुप्रै अरू विषयहरू पनि छन्। सभामुख महोदय, म आफ्नो कुरा सिद्ध्याउँदैछु। बुढी गण्डकी, नलसिंहघाट लगायत नौमुरी लगायतका जलाशय योजनाहरूलाई अगाडि बढाउँ। सामाजिक विभेद अन्त गर्ने गरी दलितमा भइरहेको जो हिंसा छ, महिलामाथि भइरहेको जो हिंसा छ, त्यो हिंसा र त्यो अपराधलाई अन्त्य गर्नका लागि कानुनी मान्यता, समाजको चेतना बदल्नुपर्छ, सामाजिक सांस्कृतिक रूपान्तर अभियान चलाउनुपर्छ। त्यसका लागि त्यो खालको योजना कार्यक्रम पनि हामी अगाडि ल्याउँ। स्थानीय तहले हामीले आफ्नो ठाउँबाट घर घरमा पाइरहेको जो सुविधा छ, सेवा छ, त्यसलाई प्राथमिकता, स्थानीय तहलाई प्राथमिकता दिउँ। प्रदेशलाई प्रदेशबीचको सकारात्मक प्रतिस्पर्धाको रूपमा समृद्धिको मोडेल बनाउने गरी त्योलाई प्राथमिकता दिउँ। र म अन्तमा के भन्न चाहन्छु भने रुकुमको स्थानीय तहको सरकारले मिलेर एउटा कम्पनी बनाएर हाइड्रो बनाउँदैछ, वार्षिक 10 करोड आम्दानी हुने गरी। त्यसको लागि स्वीकृति भएको ऋण रोकिएको छ, ऋण त्यसलाई नरोकौँ, त्यो एउटा मोडेल बन्न सक्छ। एउटा दुध उद्योग 40,000 लिटरको दुध उद्योग बनाएर त्यसबाट आम किसानलाई आम्दानी वृद्धि गर्ने कुरा भएछ, सरकारले दिएको बजेट काटिएको छ। यस्तो कुरा गर्दा बजेट बनाएर पनि के गर्नु, बनाएको बजेट काट्ने परिस्थिति प्रचलन जो छ त्यसले गर्दाखेरि समस्या पैदा भएको छ। त्यस कारणले अर्थतन्त्रको पुनर्संरचना आयातमुखी होइन, उत्पादनमुखी अर्थतन्त्रमा लैजानको लागि एउटा नयाँ अभियान, नयाँ बहस, नयाँ राष्ट्रिय सहमति आवश्यक छ। यो बजेटको छलफल आज मान्यज्यूहरूले जसरी यहाँ राख्नुभएको छ, बजेट पछि पनि उहाँहरूको यो भाषा नबदलियोस् भन्न चाहन्छु। धन्यवाद।
वास्तवमा मैले यो सिद्धान्त र प्राथमिकतालाई सुरुदेखि अन्तिमसम्मका सबै शब्दहरूलाई, हरफहरूलाई मैले अत्यन्तै गहिरो गरी हेरेँ, अध्ययन गरेँ। साँच्चै सरकार यो मुलुकको विद्यमान समस्याप्रति कति गम्भीर छ, देशको यो आजको जुन चित्र र चरित्र छ यो प्रति सरकार कति संवेदनशील छ, म यी शब्द शब्दमा केलाएर खोज्ने कोसिस पनि मैले गरिरहेँ। र मैले यहाँ सरकारलाई, खास गरी हाम्रो अगाडि हुनुभएको अर्थमन्त्रीज्यूलाई खुसी पार्न यो कुरा भनिरहेको छैन। वास्तवमा देशमा आज जुन अर्थतन्त्रको अवस्था छ, यो स्थितिबाट देशको अर्थतन्त्रलाई कसरी गतिशील बनाउने, कसरी चलायमान बनाउने र आज राष्ट्र ब्याङ्कमा 6 खर्बभन्दा बढी लगानी योग्य पुँजी त्यहाँभित्र छ, तर मान्छेहरू मलाई ऋण चाहियो भनेर ऋण लिन त्यहाँ पुग्दैन, माग्न जाँदैन। 10 महिना बितिसक्छ तर एक तिहाई पनि पुँजीगत खर्च हुन हाम्रोमा सक्दैन। आयात प्रत्येक वर्ष वृद्धि भइराखेको छ, व्यापार असन्तुलन बढिराखेको अवस्था चाहिँ छ। गाउँका खेतबारीहरू सबै बाँझा भएका छन्, तर युवाहरूले आफ्नो खेतबारीमा मलजल गर्ने, उत्पादन गर्नेतिर कुनै रुचि छैन। ऊ विदेश जानका निम्ति खुट्टा उचालेर बस्छ र विदेशतिर ताकिएको हुन्छ। गाउँ बस्तीहरू खण्डहर यस प्रकारले भइराखेको छ। यस्तो परिस्थिति जुन विद्यमान छ मुलुकमा, यो अवस्थालाई सरकारले साँचो नेकपा एमाले, नेपाली कङ्ग्रेस जस्तो ठुला राजनीतिक पार्टीहरूको गठबन्धनबाट बनेको सरकारले यसको गहिराइसम्म पुगेर त्यो समस्यालाई छाम्ने कोसिस गरेको छ कि छैन भनेर मैले धेरै गहिरो गरी अध्ययन गरेँ। सम्माननीय सभामुख महोदय, सरकार विगतको इतिहासको निरन्तरता होइन, यसलाई ब्रेक थ्रु गरेर नयाँ बाटोमा हिँड्न खोज्या जस्तो, त्यो प्रयास गर्न खोज्या जस्तो चाहिँ मैले यसभित्र पाएको छु सम्माननीय सभामुख महोदय। र म यति बेला आग्रह गर्न चाहन्छु, हामीले विगतको जुन खालको जुन प्रक्रियाबाट जस्तो स्वरूपमा हामीले बजेटहरू लिएर आउँथ्यौँ, सबै लोकलाई लोक रिझाइका निम्ति, सबै माननीयजीहरूलाई खुसी पार्नका लागि, सबैलाई खुसी पार्ने हिसाबले जुन प्रकारले बजेटहरू हामीले कनिका छर्या जस्तो छर्थ्यौँ, बिना पूर्व तयारीका, लगानीको ढाँचाहरू सुनिश्चित नगरिएका यस्ता आयोजनाहरूमा हामीले बजेट जुन प्रकारले विनियोजन गरेका हुन्थ्यौँ, त्यसले गर्दा हाम्रो बजेट समयमा खर्च नहुने र हाम्रो पुँजीगत खर्च अत्यन्त न्यून हुने परिस्थिति यस कारणले पनि सिर्जना भयो भन्ने कुरा हाम्रो बिचमा छिपेको छैन, हाम्रो बिचमा लुकेको छैन। योजनाहरू हाम्रो आवश्यकताको आधारमा होइन, मुलुकको दिगो विकास र समन्वयिक विकास गर्ने दृष्टिकोणबाट भन्दा पनि प्रतिफल हुने क्षेत्रलाईमा हाम्रो राज्यको स्रोत र साधनलाई लगानी गर्ने भन्दा पनि पहुँचका आधारमा आफ्नो ठाउँमा योजनाहरू लिएर जाने र त्यसले मुलुकलाई के प्रतिफल दियो भनेर हामीले त्यसको मूल्याङ्कन नगर्ने, जसको कारणले गर्दा हामी सीमित स्रोत र साधन भएको, सीमित पुँजीको सीमितता भएको यस्तो अर्थतन्त्र भएको देशले वर्षनी हामीले चाहिँ जतिसुकै विकासका आयोजना भने पनि, जतिसुकै हामीले बजेट विनियोजन गरे पनि कहिल्यै पनि जनताले अपेक्षा गरे अनुरूप हामीले विकासको प्रतिफल जनतालाई दिन सकेनौँ। गरिब जनताको जीवनस्तरमा हामीले परिवर्तन ल्याउन सकेनौँ। सामाजिक असमानतालाई हामीले कम गर्न सकेनौँ, आर्थिक असमानतालाई हामीले कम गर्न सकेनौँ। यो सबै चित्रलाई अहिलेको सरकारले गम्भीरताका साथ मनन गर्नुपर्छ। र मैले के देख्दैछु भने यो सिद्धान्त र प्राथमिकताले त्यो विषयलाई निकै गोत लिएर निकै गहनताका साथ यसलाई आत्मसात गरेको छ र आउने बजेटमा यो कुरालाई सम्बोधन गर्ने गरी बजेट सरकार आउँदैछ भन्ने कुरा अलिकति म आशावादी पनि बनिरहेको छु। त्यसले मलाई थोरै आश्वस्त पनि मलाई पाइरहेको छु। सम्मानीय सभामुख महोदय, मैले यसभन्दा अगाडि पनि भनिसकेँ, हामीले सङ्घीय सरकारले ल्याएका बजेटहरू पूर्व तयारी पुरा भएका छैनन्, लगानीको ढाँचा तयार गरिएको छैन, तर हामीले लगानी गरिदिएका छौँ, जसका कारणले बजेट वर्षभरि कार्यान्वयन नहुने स्थिति एकातर्फ छ। अर्कोतर्फ राष्ट्रिय गौरवका आयोजना भनेका छौँ, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना भनेका छौँ। विगत 37 वर्षदेखि नेपालमा आयोजनाहरू सञ्चालनमा छन्। ती आयोजना कहिले सम्पन्न हुने हो ठेगान छैन। राज्यको अरबौँ अरब हामीले लगानी गरिसकेका छौँ, त्यसको प्रतिफल दिने कुराको कुनै भोलिको ग्यारेन्टी छैन। यस्तो स्थितिमा हामीले अक्रमण्य स्थितिमा हामीले राखेका थियौँ। तर आज सरकारले यो सिद्धान्त र प्राथमिकतामा मैले देखिरहेको छु, जो राष्ट्रिय गौरवका आयोजना राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरू छन्, जो निर्माणाधीन स्थितिमा छन्, त्यसलाई लाभ र लागतको दृष्टिकोणले हेर्ने र लाभ लागतको दृष्टिकोणले उपयुक्त भएका आयोजनाहरूलाई आवश्यक स्रोतको व्यवस्थापन गरेर समयमै सम्पन्न गर्ने प्रतिबद्धता जनाएको छ। यो धेरै ठुलो कुरा हो। यो काम गर्नका निम्ति यो सिद्धान्त र प्राथमिकतामा जे कुरा आएको छ, म सम्माननीय सभामुख मार्फत म अर्थमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, आज सिद्धान्त र प्राथमिकताको जुन स्वरूप हाम्रो अगाडि आएको छ यसले जनतामा आशा जगाएको छ, तर यसलाई बजेटसम्म यसलाई दृढताका साथ कार्यान्वयन गर्ने कुरा धेरै चुनौतीपूर्ण छ। म आग्रह गर्न चाहन्छु, बजेट निर्माणको प्रक्रियामा अनेकन दबावलाई थेग्न नसकेर फेरि यसबाट यहाँ विचलित हुनुभयो भने मलाई लाग्दछ त्यो हाम्रो लागि दुर्भाग्य हुन्छ। यही कोर्समा यहाँ अगाडि बढ्नुहोस्। लोक रिझाइ होइन, देशको बिग्रिएको अर्थतन्त्रलाई सुधार्ने र भावी पुस्तालाई नयाँ नेपाल सुम्पने त्यो सङ्कल्प हामीले गर्न सक्यो भने अहिले कसले के गाली गर्यो सदनभित्र बाहिर आएका ती गाली ठुलो अर्थ राख्दैन, तर दिगो विकास र सुदूर भविष्यमा यो देशलाई समृद्ध नेपाल, सुखी बनाउने नेपाली बनाउने त्यो राष्ट्रिय आकाङ्क्षा पुरा गर्नेतर्फ दृढताका साथ कदम अगाडि बढाउनुहोस्। यसमा सिङ्गो संसदको सहयोग रहनेछ भन्ने कुरा पनि म यहाँनिर राख्न चाहन्छु। सम्मानीय सभामुख महोदय, अहिले खास गरी सिद्धान्त र प्राथमिकताले इतिहासको समीक्षा गरेको छ। अहिले जनतामा जुन विकास र परिवर्तनप्रतिको हुटुटी छ, युवा पुस्तामा जुन विकासको जुन हुटुटी छ, त्यसलाई समाधान कसरी गर्न सकिन्छ भन्नेतर्फ ध्यान दिएको छ। तर हामीले अलिकति हेक्का राख्नुपर्छ। हामी यसो विगततिर फर्केर हेर्नुपर्छ। नेपाली जनतामा धैर्यता नभएको होइन। हामी 2046 सालको राजनीतिक परिवर्तन गऱ्यौँ। 46 सालको राजनीतिक परिवर्तन हुँदै रहँदाखेरि हामी जस्तै अझ हामीभन्दा पनि गरिब अवस्थामा रहेको भियतनामको $141 प्रति व्यक्ति आम्दानी थियो, जति बेला नेपालको 180 प्रति व्यक्ति आम्दानी थियो, डलर आम्दानी थियो। अहिले भियतनामले 4700 अमेरिकी डलर प्रति व्यक्ति आम्दानी छ, हामी 2456को वरिपरि हामी घुमिरहेको अवस्था छ। हामीभन्दा कमजोर अवस्थामा भएको र ठुलो द्वन्द्वबाट गुज्रिएर आएको कम्बोडिया 2046 सालको आसपासमा त्यहाँको प्रति व्यक्ति आम्दानी $158 थियो, अहिले 2773 अमेरिकी डलर त्यहाँका मान्छेहरू नागरिकहरूको प्रति व्यक्ति आम्दानी भएको छ। इथियोपिया जस्तो तन्नम राष्ट्र, आर्थिक रूपले एक प्रकारले तन्नम भएका राष्ट्रहरू अहिले 7% 8%को आर्थिक वृद्धिमा कुदेका छन्। गियर बदलेर ती देशहरू अगाडि बढ्न सुरु गरेका छन्। तर हाम्रो आर्थिक वृद्धिको स्थिति हेर्ने हो भने 2% पनि भएको अवस्था छैन। विगतको हाम्रो यस्तो सिनारियो छ, यो समीक्षा गरौँ। म कुनै सरकारप्रति लक्षित गरेको छैन, कोही व्यक्तिप्रति म लक्षित गरेको छैन। हामीले अब इतिहासतिर फर्केर साँचो गरी आत्मसमीक्षा गर्नुपर्ने बेला आएको छ र सिङ्गो राष्ट्र, सिङ्गो संसद, सिङ्गो नेपाली जनताले यो कुराबाट नयाँ सङ्कल्प गरेर देशलाई एउटा नयाँ युगमा नयाँ अर्थतन्त्र निर्माणको बाटोमा देशलाई लिएर जाने त्यो आँट र अठोट गर्न अब हामीले ढिलाइ गर्नु हुँदैन। र अहिले मलाई के विश्वास छ भने यो सरकारले जुन तयारीका साथ, जुन वर्कआउटका साथ आउँदैछ, यसले मलाई विश्वास छ यी कुराको समाधान गर्नेछ र आउने दिनमा नेपालको अर्थतन्त्रले एउटा गुणात्मक फड्को मार्ने गरी मलाई लाग्दछ यो बजेटले त्यो ढङ्गले त्यो बाटो निर्देश गर्नेछ, बाटो पक्राउनेछ भन्ने मैले विश्वास लिएको छु। तर हामीले कहिले कहिले के हुन्छ भने अहिले देशमा केही पनि भएको छैन, सारा विकास निर्माणको स्थिति हामी केही पनि गर्न सकेनौँ, हामी असफल भयौँ भन्ने जस्तो प्रकारले पनि अभिव्यक्तिहरू आउँछन्। त्यो प्रकारले समाजमा जबरजस्त भाषाहरू स्थापित गर्न पनि खोजिएको छ। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने हामी 46 सालको राजनीतिक परिवर्तन पछाडि विगत 30-35 वर्षको अवधिलाई हामीले हेर्ने हो भने 2050को दशक हाम्रो एक प्रकारले भने द्वन्द्वको दशकको रूपमा रह्यो। 60को दशक हाम्रो द्वन्द्वको व्यवस्थापन गर्नुपर्ने, संविधान सभाको निर्वाचन गरेर नयाँ संविधान जारी गर्नुपर्ने सङ्क्रमणकालीन अवस्थाको रूपमा हाम्रो 60को दशक रह्यो। त्यसमा सिङ्गो राजनीति त्यहाँनिर केन्द्रित हुनु पर्यो, देशको सारा स्रोत साधन त्यसमा केन्द्रित गर्नुपर्ने अवस्था एकातर्फ भयो। 70को दशकमा आइपुग्दाखेरि संविधानको कार्यान्वयन गर्ने र सङ्घीयताको सुदृढीकरण गरेर लिएर जाने दशकको रूपमा रह्यो र सिङ्गो नेपाली राजनीति त्यसभित्र केन्द्रित भयो। त्यस ढङ्गले राज्यको स्रोत साधन खर्चिनुपर्ने स्थिति आयो। तर अब नेपाली जनताले एउटा राजनीतिक परिवर्तनको एउटा नयाँ उचाइ प्राप्त भइसकेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा स्थापित भयो र संस्थागत भएर अगाडि बढेको छ। अब देशमा तीव्र आर्थिक वृद्धिको माध्यमबाट देशलाई अगाडि बढाएर लानुपर्छ र यो 80को दशक तीव्र आर्थिक वृद्धिको दशक बन्नुपर्छ। र वास्तवमा भन्नुहुन्छ भने अब नेपालमा यो दशकभित्र न्यूनतम जनताका आधारभूत आवश्यकताहरू पुरा भएर अब देशलाई गुणात्मक आर्थिक फड्को मार्ने दशकको रूपमा यो आउनुपर्छ। त्यसका निम्ति अहिलेको बजेटले त्यो कार्यक्रमलाई, त्यो नीतिहरूलाई अङ्गीकार गरेको त्यसलाई बल पुर्याउने, टेवा पुर्याउने हिसाबले आउनेछ भन्ने पनि मैले यहाँनिर विश्वास लिएको छु। र अहिले 2090सम्म हामी आइपुग्दाखेरि समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने, त्यसको आधारहरू निर्माण गर्ने र विषम 2021मा जाँदाखेरि समाजवादको आधार निर्माण गऱ्यौँ भनेर जनताका बिचमा ठाडो शिर बनाएर, छाती चौडा बनाएर जनताका बिचमा हामी निस्कन सक्ने, आउन सक्ने त्यो किसिमको जग बसाल्ने गरी अहिलेको बजेट आउनुपर्छ। त्यसमा गृह कार्य हुनुपर्छ। त्यसमा सिङ्गो संसदको ध्यान, हाम्रा सल्लाह, हाम्रा सुझावहरू पनि त्यसमा केन्द्रित गर्न सक्यो भनेदेखि वास्तवमा यो परिणाममुखी बन्न सक्छ। यसतर्फ हामी लाग्नका लागि पनि म आग्रह गर्न चाहन्छु। र यसका निम्ति यहाँ धेरै भन्नुपर्ने कुरा केही पनि छैन। हाम्रो अहिलेको जुन आयातको वृद्धि भइरहेको छ, जुन व्यापार असन्तुलन बढिरहेको छ, हामी आज रेमिटेन्समा हाम्रो अर्थतन्त्र धान्नुपर्ने अवस्था छ। यो स्थिति अन्त्यका निम्ति हामीले उद्यमशीलतालाई प्रोत्साहन गर्ने गरी, उत्पादन र उत्पादकत्व वृद्धि गर्ने गरी हाम्रा नयाँ युवाहरूलाई स्टार्टअपमा जोडिएर सिँगै नेपाली 3 करोड नेपाली जनताहरू अब यो अर्थतन्त्रमा काहीँ न काहीँ जोडिने र उद्यमशीलतामा आउने गरी त्यो खालको वातावरण निर्माण गर्नका निम्ति यो बजेटले टेवा पुर्याउन सक्नुपर्छ भन्ने मलाई लाग्दछ। गाउँका खण्डहर भएका जमिनहरूमा अब खेतबारीहरूमा चाहिँ अब आम जनताहरू, आम युवाहरू, आम किसानहरू अब त्यसमा चाहिँ लाग्ने खालको परिस्थिति हामीले निर्माण गर्न सक्नुपर्छ। आज कृषिको क्षेत्र भन्नुहुन्छ, अस्ति म सुदूरपश्चिम गएर आएको थिएँ, त्यहाँ खेतीयोग्य जमिनमा 51% जमिन बाँझो अवस्थामा छ।